मकर राशि वैशाख महिना तपाई मकर राशि हुनुहुने प्रियजनहरूका लागि के छ कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त विक्रम सम्वत 2083 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मकर राशि हुनुहुने जातकहरूका लागि केही सङ्घर्षपूर्ण छ भने केही अवसर प्राप्तिको सम्भावना पनि यहाँका लागि बनेको छ। केही पक्षहरू शुभ छन्, केही पक्षहरूमा च्यालेन्जिङहरू फेस गर्नुपर्छ भन्दा फरक पर्दैन। जस्तो कि स्वास्थ्यमा ध्यान दिनुपर्ने विषय हो। विशेष गरेर सामान्य केही चोटपटक वा विगतमा कुनै त्यस्तो स्वास्थ्यगत इस्यु छ भने त्यो बल्झिन सक्ने, देखिन सक्ने स्थिति बन्न सक्छ। दाजुभाइसँगको सहकार्य त्यति उचित छैन। सानोतिनो कारणले दाजुभाइसँग रिस आवेग बढ्न सक्ने वा पराक्रममा चाहिँ आत्मविश्वास कन्फिडेन्टमा चाहिँ अलिकति विक बनाउने समय हो भन्दा फरक पर्दैन। विशेष गरेर विद्यार्थीजनहरूका लागि केही सहज समय बनिरहेको छ। प्रेमिल महानुभावहरूको सम्बन्ध वाइज पनि सहज समय नै बनेको छ। आर्थिक फाइनेन्सियल दृष्टिकोणले एभरेज खालको समय भन्दाखेरि विशेष गरेर कुनै जग्गा, जमिन, सम्पत्ति वा अचल सम्पत्ति जोड्ने विचारमा हुनुहुन्छ भने यो अवधि केही राम्रो बनेको हो। शैक्षिक, एजुकेसन, कन्सल्टेन्सी जस्ता क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि धेरै च्यालेन्जिङ र चुनौतीप्रद समय बन्छ भन्दा फरक पर्दैन। वैदेशिक क्षेत्रतर्फबाट राम्रो सोचे जस्तो परिणाम प्राप्त गर्न पक्कै पनि गाह्रो छ। अनायासै खर्चको सम्भावनाहरू पनि बढ्दो क्रम यहाँलाई बनिरहेको देखिन्छ। भोलिका कारणले उब्जन सक्ने सम्भावित समस्याहरूबाट जोगिनुपर्ने स्थिति छ। रियल रूपमा तपाईलाई पैतृक सम्पत्ति वा आफूले कहिलेकाहीँ सेभिङ गरेर राखेको सम्पत्ति मास्नुपर्ने, नासिन पर्ने खालको अवस्थिति पनि यस महिनामा बन्छ भन्दा फरक पर्दैन। विशेष गरेर दाम्पत्य जीवन एभरेज खालको देखिन्छ। कन्फिडेन्ट अलिकति सोचे जस्तो नरहने खालको अवस्थिति बनिरहँदा तपाईहरू दाम्पत्य जीवनमा बाँधिनुभएका व्यक्तिका लागि एभरेज रहे तापनि प्रेमिल महानुभावहरूका लागि अलि बढी राम्रो समय बनिरहेको पाइन्छ। विशेष गरेर यहाँहरू केही जग्गा, जमिन आदि कुराहरू खरिद बिक्री गर्ने विचारमा हुनुहुन्छ भने यो मामिलामा राम्रो छ। तपाईँ विशेष गरेर टेक्निकल प्राविधिक फिल्डमा आबद्धित व्यक्तिहरूका लागि पनि अवसर र अपर्च्युनिटी प्राप्तिको सम्भाव्यताहरू पनि रहेको छ। यदि कुनै नयाँ लगानी गर्ने विचारमा हुनुहुन्छ वा अलरेडी कुनै त्यस्तो व्यवसायमा आबद्धित व्यक्ति हुनुहुन्छ भने समग्रमा विगतको महिनाको तुलनामा यस महिना तपाईँका लागि लाभकारी नै बन्दैछ भन्दा फरक पर्दैन। विशेष गरेर अलिकति खानपानमा ध्यान दिनुपर्छ। खानपान सम्बन्धी समस्याहरूले केही दुःख दिन सक्लान्। सँगसँगै यस अवधिमा यहाँ कुनै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सामान्यतया केही संयमित रहनुपर्ने अवस्थिति तपाईँका लागि बन्दैछ भन्दा फरक पर्दैन। कुनै पनि कार्यहरू गर्दा यहाँले शुक्रबारको दिन पारेर गरेको कार्यहरू शुभ हुनेछन्। कुनै पनि कार्यहरू गर्नुभन्दा पूर्व ओम सम शनैश्चराय नमः यस मन्त्रको चान्टिङ गरेर कार्यको प्रारम्भ गर्नु राम्रो हुनेछ। यो थियो वैशाख महिना तपाई मकर राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा।